आजभोलिका लेटेस्ट मेडिकल रिसर्चहरूलाई हेर्ने हो भने यी रिसर्चहरूले भन्छन् 1 केजी तपाईँको तौल बढ्दाखेरि तपाईँको घुँडामा 4 केजी टेन्सन दबाब बढ्छ। अब यो 4 केजी टेन्सन दबाब लिएर तपाईँ 1000 पाइला हिँड्नुभयो भने त तपाईँको घुँडामा 4000 केजी दबाब भयो। यसले हड्डी खिने प्रोसेस झन् बढाउँछ। त्यही भएर तौल घटाउनु एकदमै महत्त्वपूर्ण भएको हो। यी लेटेस्ट रिसर्चहरूका अनुसार यदि तपाईँले 5 केजी मात्रै तौल घटाउन सक्नुभयो भने पनि तपाईँको दुखाइ झन्नै झन्नै 20% भन्दा बढीले तपाईँको दुखाइ कम हुन्छ। त्यही भएर याद राख्नुहोस्, घुँडाको हड्डी खिने समस्या, हड्डी खिने रोगको उपचार सम्भव छ। त्यसको निम्ति तपाईँले होमवर्क गर्न पर्यो। तपाईँलाई म के खाने, कसरी वेट घटाउने, के एक्सर्साइज कसरी गर्ने सबै सिकाउँछु। तर होमवर्क तपाईँको हो, तपाईँले वेट घटाउनै पर्यो। वेट घटाउनु भयो भने तपाईँलाई फाइदा, होइन भने म जस्ता डाक्टरलाई फाइदा। फाइदा कसलाई गर्ने? एकदमै याद राखौँ, यो वैज्ञानिक कटु सत्य हो। घुँडाको हड्डी खिनेको निम्ति वेट घटाउनु, तपाईँको तौल घटाउनु, मोटोपन घटाउनु भनेको ब्रह्मास्त्र हो।